हेलो एभ्रिवान, अनि म चाहिँ हजुरहरूको प्यारी मुनमुन। अनि तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज त घाँस काट्नु गएको ठुलो मम्मी। अनि आज चाहिँ यहाँ डोको पनि छ है मसँग चाहिँ डोको। अनि आज चाहिँ हामीहरू तल हाम्रो बारीमा घाँस काट्न गएको। अनि म हजुरहरूलाई चाहिँ हाम्रो बारी देखाउँछु, म घाँस काटेर देखाउँछु, म घाँस पनि काट्छु। अनि डेली त काट्दिनँ, तर काट्नु पर्दा चाहिँ म काट्छु। अनि आज चाहिँ भ्लग बनाउने भनेर हाम्रो भाउजूसँग, भाउजू हाई भनिदिनु।
हाई।
भाउजूसँग चाहिँ म घाँस काट्न जाँदैछु। दिल न जानो क्यों है बताना। मलाई चाहिँ आज यो गीत आइरहेको छ, अलिक गाउन चाहिँ आएन। अनि यो आँपको रुख छ नि, यो यहाँ चाहिँ हाम्रो पहिले चाहिँ धेरै आँप फल्थ्यो। यहाँ यो पनि हाम्रो बारी हो, मेरो बोजूको, मेरो मामाको। अन्त अनि जुन यो जङ्गल देखिँदैछ नि, यो चाहिँ हाम्रो बारीहरू हो होइन। अनि म चाहिँ घाँस काट्न जाँदैछु हाम्रो बारीमा। म देखाउँछु तपाईँहरूलाई। यहाँबाट यो सिधा पर पनि हाम्रो होली हो। यो चाहिँ यहाँ चाहिँ धान रोप्नु भएको छैन रहेछ यसपालि, मलाई त्यति थाहा हुँदैन। मेरो भाउजू। अनि यो जुन जङ्गल देखिराख्नु भएको छ नि, यो चाहिँ हाम्रो रुख लगाएको छ यहाँनिर चाहिँ। अनि यहाँ चाहिँ अहिले धानहरू रोप्नु भएको छ यो बारीमा चाहिँ। ओहो, कस्तो राम्रो हो मेरो गाउँ त, हरियाली, कति राम्रो हो। ओहो, म त डेली आऊँ कि क्या हो घाँस काट्न। अनि यसरी हामीहरू नन्द भाउजू चाहिँ घाँस काट्न आएको। अनि आज हामीहरू गफ गर्दै घाँस काट्छौँ। अनि टक्क आउने बेलामा चाहिँ म टक्क मुख धोएर आएको। अनि यो पनि हाम्रो आँपको रुख हो, यो पनि हाम्रै आँपको रुख हो। यो चाहिँ सुपारी आँपको रुख हो, यत्रो यत्रो मात्रै फल्छ होइन। यो बारीमा चाहिँ सिमल तरुल लाउनु भएको रहेछ। त यहाँनिर हाम्रो बाँसहरू पनि छ। भाउजू कताबाट? आम्मो, यस्तो घारी छ हौ भन। अनि हामीहरू चाहिँ यहाँबाट छिर्ने अरे। ए, आज मैले त हेर्नु न, यस्तो चप्पल पो लगाएर आएको छु त। कस्तो नराम्रो खुट्टा हौ। हाम्रो भाउजू गइसक्नु भएको छ। यस्तोमा सर्प हुन्छ हौ। अनि अस्ति मेरो सातो गएको छ। आम्मामा, यो रुख त कत्रो भएको नि। आम्मामामामा, अस्तिसम्म यो रुखहरू म जत्रै पक्रिँदै नाचेको मैले। अबै, झन्डै। यो घाँस हो भाउजू, योहरू। अब चाहिँ हामीहरू घाँस चाहिँ यहीँ काट्ने हो। कहाँ? अलिक पर जाऊँ न, यहाँ त। त टाउको चाहिँ। वाह, यहाँ हेर्नु न बाटो। भाउजू, तपाईँलाई केही भन्नु छ मेरो युट्युबमा?
ए, भन्नु र मेरो नन्द नानीको सबैले हेरिदिनु होला।
गीत गाएको जस्तै हेरिदिनु होला अरे। यहाँ त कत्रो कत्रो स्वरले बोल्न पनि सकिने, यी हेर्नु न, कसैले सुन्दैन पनि। कस्तो मजा हुँदो रहेछ। तर अलिक पोलिरहेछ यहाँ, हेरे जस्तो चाहिँ रमाइलो भएको छैन, पोलिरहेछ यहाँ घाँसहरूले। अनि यहाँ हेर्नु न हाम्रो रुखहरू, यो चाहिँ हाम्रो, यो चाहिँ बारी नै हो है, जङ्गल चाहिँ होइन नि भाउजू। यो चाहिँ दुई तिनवटा बारीलाई चाहिँ यसरी रुख रोपेर चाहिँ जङ्गल बनाएको हो। यो सखुवाको रुख हो नि?
सखुवा होइन।
के हो?
कदम र रङ्काट।
ए, कदम र के अरे?
रङ्काट।
रङ्काट हो। जाउँ घाँस काट्न अब। कता? यहाँनिर? खाइदिनु भयो? सुपारी पनि रहेछ एक दुईवटा त। पर त्यो पोकामा के झुन्डाएको भाउजू?
शङ्खे किरा।
छ्या!
शङ्खे किरा।
किन?
अनि त्यसले अनि सबै घाँसहरू उयो गर्छ नि त।
यो रुख होला मै त। अबै! आहा, कस्तो दह्रो रहेछ बलियो। ल, कचिया ल्याउनु त। दुईटा कचिया ल्याउनु भएको रहेछ। सुई, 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 सुई हान्ने हो आज, हो किन भन्नु त?
हो।
ल।
अब मुनमुन राई चाहिँ घाँस काट्नु हुँदैछ।
काट्नु त काट्छु कि, तर कताबाट स्टार्ट गर्नुपर्ने हो?
जताबाट काट्दा पनि हुन्छ यहाँ त।
यहाँ देखाउनु है मेरो, यहाँ हेर्नुहुन्छ नि, यो त काटिसकेको रहेछ नि।
अस्ति मैले काटेको।
त्यति धेरै चाहिँ काट्न आउँदैन, तर पनि म चाहिँ काट्छु। धान काटे जस्तै त हो नि होइन? अनि घाँस त धेरै छ त, ए लामो लामो छ त।
लामै छ।
यस्तो सुकेको खान्छ?
काट न।
यहाँ हेर्नु है त, मैले काट्दैछु। के डोकोमै लाउनु है, यति छ। अलिक धेरै घाँस भएकोमा लानु न मलाई।
ल हेर्नु हौ त्यहाँ।
पर यो चाहिँ
बोक न।
मुनमुनले यति घाँस काट्यो भन्दै देखाउनु न।
ल मुनमुनले एक हात घाँस काटिरहेछ।
हात होइन हौ घाँस।
एक हात भनेको क्या, एक मुठी।
ए अब यो सर्प हुँदैन।
एमी जस्तै गडुल गडुल भन्दै हिँड्नु। हौ त्यता हरियोतिर बसेर उता यता लडेको छ कि उतादेखि काट्नुपर्छ आलीदेखि, ऊ पुताउको आलीदेखि हौ।
ल लोभे लाग्दो रहेछ घाँस त। अब आली पनि छ ल, अलिक पर जाने हो।
हो तै हो आली। अँ
यहाँ त घाँसमा पनि भाँसिँदै रहेछ।
यतैदेखि हिँड न, यतादेखि हिँड न।
यतादेखि नहिँड्नु र, अब आइ त पुगिसक्यो।
ए
यहाँ त घाँसमा पनि भाँसिँदो रहेछ हौ साथीहरू। यहाँदेखि काटौँ ल।
ल कस्तो दामी घाँस छ नि।
अनि यो घाँस काटेर चाहिँ छिटै डोको भरिने रहेछ।
तिमी त हराइ जान्छौ त हौ अनि
हराइ गए
घाँसले नै पुरिजाँदैछ त हौ।
भाउजू, अरू बेला डर लाग्दैन यहाँ सर्प हुन्छ भनेर?
है ए बानी भइसक्यो के के डर लाग्नु। तर जतिसुकै बाहिर घाम लाग्यो नि यो रुखहरूले गर्दाखेरि शीतल हुन्छ नि त यहाँनिर।
यो धानभन्दा नि यो घाँस ठुलो ठुलो छ। ए लु, एकै आधी घन्टामै भरिसक्यो क्या हो भारी। तपाईँले पनि गर्नुभयो भने आउनु, तपाईँ पनि गर्नु नि यहाँ। दिल्ली नजाना कैसे बुलाऊँ तुझे।
यही हो त तिमीले अघि गीत गाएको।
अन्त अघि त गीत गाउँदा गाउँदै बिर्सेछु क्या मैले त, कुन गीत कुन गीत। कैसे बुलाऊँ तुझे ये बे बता दे। ओ my God, यहाँ हेर्नुहोस् त। ए ओहो, मलाई फेरि यो हरियाली भनेपछि चाहिँ एकदमै राम्रो लाग्छ क्या, एकदमै राम्रो लाग्छ। यो यति राम्रो ठाउँ चाहिँ अरू कहीँ नभएर मेरो गाउँ हो, पथरीको, पथरी शनिसारे 10 हो यो चाहिँ। मेरो भाउजूले चाहिँ यहाँनिर मोबाइल स्ट्यान्ड बनाइदिनु हुँदैछ। अर्ग्यानिक रेडिमेड हुन्छ नि, हामी आफैले बनाएको। ल
ठुलो सानो
त्यहाँ होइन, यतापट्टि चाहिँ राख्नु न त, अनि आउँछ त। अडिन्छ। ओ अब यो सट्ट यहाँ अडियो त।
ल अब हाम्रो काम चालु। खोइ देख्यौ, टाउको मात्रै देखिँदो रहेछ नि त।
एकछिन, घाँस काट्ने खुर्केर आयो जोबन उर्केर, कसलाई दिउ यो जोबन। काट्छु फेरि ठगो भन्नुहुन्छ होला, काट्छु।
तल चाहिँ राख्दा हुन्छ होला हौ बरु, टाउको मात्रै देखिँदैछ।
अन्त नि भाउजू, हामीले काम गरेको देखिँदैन।
अँ यहाँ चाहिँ राख,
म त 3-4 चोटि रेट्दा मात्रै आउँछ त हौ। कहाँ राख्नु?
यहाँ हौ। मुनमुन भारी पुग्न लागेछ त हौ।
हजुर। अँ अब घाँसै ठुलो ठुलो छ भाउजू, अलिकति देखाउनु न, यस्तो पनि टाढा हुँदो रहेछ त भाउजू न मलाई त।
अँ हुन्छ टाढा।
मलाई भाउजूले पनि सघाउनु भएको, अन्त अलिक भारी पुगेको छैन, तर अलिक धेरै नै काटिसक्यो नि, देखाउनु न पछाडि।
अँ
भाउजू यहाँ मैले काटेको प्रोसेस देखाइदिनु है।
हुन्छ।
तपाईँहरूलाई घाँस काट्न आउँदैन भने यहाँ हेरेर सिक्नु है। यहाँ यसरी पकाउनुपर्छ, अनि यो हँसियाले यस्तो यस्तो यो धान काटे जस्तै हो, तर अलिक छोटो छोटो घाँस पनि हुन्छ। तपाईँहरूलाई छोटो घाँस पनि काटेर देखाउँछु। यहाँबाट यहाँ नकाटौँ होला भाउजू।
कहाँ काट्ने छोटो?
कहाँ छ?
उफ त्यहाँ त तलतिर उस भर न तल्लो बारीमा।
यहाँ हेर्नु न, यो मलाई चिलाउने निस्क्यो।
मैले चाहिँ यहाँ केरा रोपेको क्या, सुँगुरलाई साह्रो हुन्छ भनेर।
यहाँ कहाँ छ?
अँ ऊ ऊ दाम्चा।
दाम्चा। यहाँ आउनु न,
माने पनि कति धेरै रोपेको थियो कि।
यहाँ चाहिँ हामी चाहिँ पहिले सानोमा गडुल गडुल भन्दा सर्पले टोक्दैन भन्ने एउटा उयो थियो क्या। यो चाहिँ किन रोप्नु भएको भन्दाखेरि यो दाम्चा चाहिँ जुन हामीले हाम्रो सुँगुर पालेको छ, सुँगुरलाई हामीले यस्तो यस्तरी काटेर चाहिँ त्यो ओखलीमा कुटेर चाहिँ हामीहरू त्यो मिक्स गरेर दिन्छौँ क्या। अनि त्यस पछाडि यता देखाउनु त, यता जुन तपाईँले यो देख्नु भएको छ नि, यो बारीहरू पर परसम्मको आँखाले नभ्याउने गरी यो चाहिँ धान रोपेको छ। यो चाहिँ हाम्रो होइन, होइन?
हो।
हाम्रो चाहिँ यताको साइडमा छ। अब कुन यहाँ काट्नु हो? यो पनि घाँसै हो?
अँ।
हाम्रो चाहिँ मम्मीले गाई पाल्नु भएको छ, अनि गाई पनि सुत्केरी छ, दुध दिँदैछ। त्यही भएर यसरी आज मम्मी चाहिँ आउनु भएन, भाउजू आउनु भएको रहेछ। अनि भाउजूलाई म पनि जान्छु अनि मेरो भ्लग पनि बनाउँछु भनेर चाहिँ आएको हो। मलाई चाहिँ हुन्छ नि यस्तो लहरा सानैदेखि क्या, मलाई यस्तो लहरा देख्यो कि यस्तो टाउकोमा लाउने होइन, अनि के के बनाउन मन लाग्थ्यो क्या सानोदेखि नै। अनि मलाई साथीहरूले छ्या के गर्छस् हौ यस्तो भन्दै कराउँथ्यो। म चाहिँ खालि यस्तै गर्न मन पराउने क्या, यस्तै केही लहराहरू भेट्यो भने यसरी टाउकोमा लाउन, यसरी बनाउने। अनि यहाँ हेर्नु।
यसरी टाउकोमा लगाउन चाहिँ म साह्रो मन पराउँथेँ क्या।
अझै घाँस छोड्नु त भाउजू, उ यहाँ उपर एक मुठी दुई मुठी भए पनि। केले एट्याक गर्छ अरे भाउजू?
स्नेकले।
स्नेकले। यहाँ हेर्नु न, म त्यसरी बाँध्नु जरुरत छैन होला हौ यो घाँसलाई। यो कमिला हेर्नु न, यहाँनिर आउँछ नि, अनि कस्तो गफ गर्छ हौ, गफ गरेर मात्रै जान्छ। हेर्नु न, ऊ भनेको नि मैले।
मैले हर्ष कहाँ राखेको पर्छ?
गफ गर्दै जान्छ। ऊ के भन्यो भन्यो, के सल्लाह गर्यो गर्यो। हर्ष हराउनु भयो?
यहाँ रहेछ, लु बोक, लु म बोकाइदिन्छु।
ल। अब के गर्नु, अब सधैँ आया, सधैँ भाउजू आउनुहुन्छ अनि भाउजूलाई साथी दिनु पऱ्यो नि। गह्रौँ हुँदो रहेछ भाउजू।
अनि गरम त हुन्छ त। लु।
म त हलुका हुन्छ होला भनेको त ठिकै, तर पछाडिले चाहिँ बोक्न सकिन्छ है। बस्ने बेला हो।
ठेलिदिउँ?
एकछिन, एकछिन।
ल। ल।
भाउजू कस्तो साह्रो ठेल्नु भएको हो कि क्या?
किन ऊ त्यो बोक्न जान्दैन अनि?
या!
लु। अब बारीतिर बस्नु।
भस्या छ नि?
अँ, एकछिन, एकछिन हो त्यो बत्ता, म डोको नाम्लो अलिक माथि सारिदिन्छु ल।
होइन, होइन, सार्नु पर्दैन, यो नाम्लो चाहिँ के बाङ्गिरहेको छ क्या?
त्यो एकछिन, एकछिन ल, म उयो अलिक उयो गर त, नाम्लो अलिकति छोड।
भयो, भयो। भयो?
तिमीले घर पुऱ्याउँदैनौ जस्तो लाग्यो।
यस्तो बाटो चाहिँ हामीहरू चाहिँ आउनुपर्छ। अब होइन, म चाहिँ यसरी भारी बोकिरहेको छु नि त। अब भ्लग गर्नु मेरो भाउजूलाई दिन्छु, के के बोल्नु हुँदो रहेछ हेरौँ है हामीहरू।
म त बोल्दिनँ त हौ।
तिमी नै नबोलेर हुन्छ त्यो।
म त बोल्दिनँ है।
ल मम्मी, घाँस गोड्नु भएको धान?
कमला बजु।
यहाँ हाई भनिदिनु यहाँ यसरी। उहाँ चाहिँ हाम्रो आन्टी। सारा, यहाँ हेर त, हाई भनिदेऊ यता, हाई भनिदेऊ। के गरेको, पढ्यौ आज? आज स्कुल किन लागेन भनिदेऊ न।
स्कुलको सर भयो।
खस्नु भयो अरे नि।
अब मेरो हाई गरिदेऊ यसरी यता हेरेर बस ल। ए भाउजू, मेरो भ्लग हेर्छौ? अब तिमी पनि आउँछौ ल। मेरो भ्लग पो हेर्दो रहेछ सारा। सारा, मेरो भ्लग हेर है, सब्सक्राइब गर ल, कमेन्ट पनि गर है, कमेन्ट गर है। कति ज्ञानी छ यो बच्चा त हाम्रो सारा। मैले घाँस ल्याएको भनेर तपाईँलाई देखाएको क्या। यहाँ हेर्नु त, यहाँ हेर्नु, धेरै छ। कहाँ राख्नु? अब मैले घाँस ल्याएँ भनेर त देखाउनु पर्यो नि त। पापा, पापा, मैले घाँस ल्याएको देख्नुभयो नि?
अँ, देखेँ, देखेँ।
अनि कस्तो फिल भइरहेछ तपाईँलाई?
एकदम नौलो लागिरहेछ, नौलो फिल भइरहेछ।
नौलो, खुसी लागेको छैन?
एकदम।
कति ल्याएको छु घाँस?
धेरै।
म चाहिँ अहिले घर आइपुगेको होइन, अनि भारी पनि राखिदिइसकेँ राख्ने ठाउँमा। मेरो बहिनी आइरहेको रहेछ। ल, म चाहिँ आज यति देखाउँदै चाहिँ म चाहिँ मेरो भिडियोलाई चाहिँ एन्ड गर्छु। अब त अनुहारै नदेखिने भइसक्यो, त्यही भएर आजलाई टाटा। अब नेक्स्ट टाइम भेटौँला हामीहरू। See you next time, bye bye.